वाइमा पर्छु होइन। तपाईँहरूको एजेन्डाजहरू के हो, डिस्कसन गर्नुहोस्, मिटिङ्स गर्नुहोस्, तर त्यसको लागि कोअर्डिनेसन गर्नको लागि, सल्लाह सुझावको लागि चाहिँ म एकदमै एभाइलेबल छु। त्यति नै भन्न चाहेँ अहिले चाहिँ। यति भने मैले हजुरलाई शुभकामना दिएँ, डिस्कस गर्दै गर्नुहोस् होइन। म मजाले त्यसपछि चाहिँ अनि त्यसपछि हामी सबै मिलेर को को साथीहरू हुनुहुन्छ, म पनि रिच आउट गर्दैछु हजुरहरूलाई, कसरी सोच्दैछु, कसरी सहयोग गर्न सकिन्छ, के सकिन्छ भनेर। ढिला पनि भइसकेको छ। अनि त्यसपछि मैले सोचेको चाहिँ अहिले के भन्दाखेरि हामीलाई एउटा अब त्यो एकदमै भ्याकुम जस्तो छ होइन, अनि हामीलाई एउटा रिप्रेजेन्टेटिभ चाहिन्छ, किनकि कस्तो छ भन्दाखेरि जेनजी भनेर अब को एक्ज्याक्टली हो त नि जेनजी भन्ने कुरा पनि छ होइन। त्यो सिलसिलामा चाहिँ एउटा कुनै लेजिटिमेट केही न केही तरिकाले त हामीले रिप्रेजेन्ट त गर्नु पर्यो। अनि त्यो सिलसिलामा चाहिँ फर इक्जाम्पल हामीले साथीहरूलाई मैले भने पनि maybe Sushila Karki is one example, just कति फ्यु मन्थ्सको लागि होइन, इलेक्सन्सको लागि, अनि उहाँ चाहिँ आउनुहुन्छ, अनि त्यसपछि उहाँको नेतृत्वमा चाहिँ अनि हामीले डिस्कसन चाहिँ सुरु गर्छौँ भनेर। अनि त्यही भएर सुशीला कार्कीलाई चाहिँ अथवा उहाँलाई अब मैले भनेर पनि भएन, हजुरहरू दुई चारजनाले मात्रै पनि भनेर पनि भएन। अनि साथीहरूले चाहिँ एउटा आइडिया के भन्नुभएको थियो भन्दै गर्दाखेरि maybe we could do a petition भन्दै हुनुहुन्थ्यो। त्यही भएर एउटा पेटिसन चाहिँ रिलिज गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि साथीहरूले चाहिँ हजुरहरूको पोलमा पनि राख्नुभयो। पोलमा राख्दाखेरि 92%ले चाहिँ एक्सेप्ट गर्नुभएको थियो। अनि त्यही भएर maybe she is a good candidate होइन। अनि त्यही भएर उहाँको लिडरसिपमा चाहिँ कति अन्तरिम सरकार बनाउने अथवा उहाँलाई चाहिँ एउटा हाम्रो फोकल पोइन्ट बनाउने, उहाँ नै हुनुपर्छ भन्ने पनि छैन, तर अहिले भर्खरको लागि जेनजीहरूलाई हामीहरूलाई सबैलाई जोड्नको लागि चाहिँ उहाँलाई फोकल पोइन्ट बनाउने, अनि उहाँको साइडमा म सबैलाई ट्राई गर्छु जोइन गर्नको लागि, तपाईँहरूलाई सपोर्ट गर्नको लागि। अनि त्यसरी चाहिँ जाउँ भन्ने हो। अनि त्यही भएर पेटिसन चाहिँ साथीहरूलाई सुरु गरौँ कि भन्दै हुनुहुन्छ। त्यही भएर पेटिसन सुरु गरेर सुशीला कार्कीलाई चाहिँ देशभरिबाट आह्वान गर्ने, अनि आह्वान गरिसकेपछि she will come, she will be the focal person. अनि तपाईँहरूले आफ्नो इस्युजहरू पनि राख्नुहुन्छ। अनि त्यसरी चाहिँ हामीले एजेन्डाहरूलाई पनि स्ट्रिक्ट बनाउन सकियो। अनि त्यसपछि हामीले आर्मीहरूसँग पनि कुरा गर्न सकियो होइन। एउटा स्पेसिफिक पर्सन भयो भने वान लाइन अफ कम्युनिकेसन्स भयो, सजिलो पनि भयो होइन, डाइभर्सिफाई डिस्कसन्स पनि भयो हामी बिच होइन। अनि विभिन्न ग्रुपहरूलाई पनि मोडरेट गर्न पनि सजिलो भयो। अहिले त कसलाई मान्ने भन्ने नै समस्या भयो कि who is the one coordinator भन्ने नै समस्या भयो होइन। अनि सबै आफ्नै तरिकाले हिँडिराख्नु भएको छ होइन। त्यही भएर सबैलाई चाहिँ हामी सबैलाई एउटा फोकल पर्सन चाहिएको छ। अनि त्यही भएर उहाँ हुनुहुन्छ कि भनेर एउटा एजम्सन गरेर हो। अब हेरौँ, अब फेरि उहाँले पनि एक्सेप्ट गर्नु पर्यो होइन। अब रिक्वेस्ट गरौँ, रिक्वेस्ट गरेपछि सायद जनताले नै रिक्वेस्ट गरिसकेपछि मान्नुहुन्छ होला उहाँले होइन। अब सबैलाई रिक्वेस्ट गरौँ, अब देशको लागि नै हो, एकचोटि हजुरले यति देशलाई निकास दिनु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि जहाँसम्म नाइ भन्नुहुन्न कि भन्ने मेरो एजम्सन हो, ट्राई गरौँ भन्ने हो। अब मैले यति नै भने अहिले चाहिँ। अनि त्यसपछि हजुरहरूलाई मेरो पूर्ण रूपमा समर्थन छ। अब हामी बनाउने भनेको वाइ र जेड जेनेरेसनले नै हो, कायापलट नै गर्ने अबको 30 वर्षमा। हामीसँग टाइम पनि छैन र हजुरहरूले रिभोल्युसन्स ल्याउनु भएको छ, अब यो चाहिँ खेर जानु हुँदैन, हामीसँग धेरै टाइम पनि छैन। हजुरहरूको यो डिस्कसनलाई चाहिँ अगाडि बढाउँदै गर्नु होला, एजेन्डाजहरू के के गर्ने के के गर्ने भनेर। अनि त्यही नै हो। अरू केही क्वेसन्सहरू छ भने चाहिँ मैले छोटोमा क्वेसन्सहरू लेख्छु, अनि चाहिँ कलेक्ट गरेर मलाई पछि सोध्नु भए पनि हुन्छ, किनकि हजुरहरू मिटिङमा हुनुहुन्छ। किनकि म चाहिँ जेन वाइ भएकोले चाहिँ हजुरहरूको मिटिङमा धेरै पनि भन्नभन्दा पनि हजुरहरूले आफै एजेन्डा सेलेक्ट गर्नुभयो भने राम्रो हुन्थ्यो कि भन्ने हो। हामीले त्यसलाई हेल्प गर्न चाहिँ सक्छौँ। ओभर।
सागर दाइ, सुन्नु न, के अरे, हजुरले चाहिँ हाम्रो एजेन्डा चाहिँ हजुरले पाउनु भएको छ कि पाउनु भएन मलाई थाहा भएन होइन। तपाईँले चाहिँ।